पार्यो अनि
उसले मकै खेती पनि नष्ट पारो, धान खेती नष्ट पारो, गहुँ खेती नष्ट पारो, केही तरकारीहरू पनि नष्ट पारो। हामीलाई केही पनि रहेन, खानै दिएन।
के गरेर नष्ट पार्छ? उसले खाँदैन त्यत्तिकै नष्ट के छ?
धान गहुँलाई खान्छ, धानलाई पनि माड्छ, मकै यो झन् खुसी भएर खान्छ। उसले नष्ट पारो। यो बाघ राखीबाट एक साल भयो ऊ आएको छैन।
बाँदरहरूको आतंक यहाँ कतिको थियो?
ए बाँदरले सताउँथ्यो, भित्र पकाएको खाना पनि उसले लगेर खाइदिन्थ्यो, आँटीमा कोठाउडी पस्थ्यो। अहिले एक साल भयो यो बाघ राखीबाट खेतीमा बाँदर आएको।
तपाईँ भारतमा हुनुहुन्थ्यो, भारतको दिल्लीमा बस्नुहुन्छ। तपाईँ चाहिँ भारतबाट नेपाल आउन चाहिँ 32 वर्ष लाग्यो। किन यति लामो समय, किन माया मर्नुभयो आफ्नो जन्मथलोको, आफ्नो गाउँठाउँ?
माया मारेको होइन, अब आफ्नो देशमा सबै कुराको भरपुर नहुनाले उहाँ अब बच्चाहरूलाई पढाउन, अब उहाँको आफ्नो जीविकाको लागि बस्न परेको। त
भनेपछि अहिले चाहिँ तपाईँले यसको महत्त्व बुझ्नुभयो। यहाँको 10 दिनको बसाइको अन्तरालमा तपाईँले आफूलाई चाहिँ स्वास्थ्यमा लाभ भएको, प्लस यहाँको गाउँठाउँको यो हरियाली अनि चराचुरुङ्गे यहाँ दुनियाँदारी होइन, अरू यसमा चाहिँ त्यो कुराहरू उहाँ मिल्दैन।
हरियाली, नेचुरल हर चिज मिल्दैन उहाँ त कतै पनि मिल्दैन उहाँ त
दिल्लीमा अझ पनि पक्कै पनि जति जे गरे पनि यो सहर बजारहरू एकदमै प्रदूषित छन् होइन, धुवाहरू।
प्रदूषित।
दर्शकबिन यहाँहरूलाई स्वागत छ। आज हामी प्रत्यक्ष प्रसारणमा छौँ रुरु गाउँपालिका 1। यहाँ रिडीदेखि अलिक मासतिर बस्तीहरू छ, गाउँहरू छ। यो हामी चाहिँ बिष्णु पंजर भन्ने ठाउँमा छौँ। विशेष गरेर यहाँ चाहिँ यो निकै नै मात्रामा राम्रो खेती हुने ठाउँ पनि मानिन्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ प्रशस्त मात्रामा अहिले चाहिँ धान रोपिएको छ, धान पनि फुल्दै पनि छ। अब यसको संरक्षणको लागि यहाँका स्थानीयहरूले के के गरे भन्ने विषयमा आज हामी केन्द्रित भएका छौँ। हामी तपाईँहरूलाई पक्कै पनि एउटा यस्तो विशेष जानकारी लिएर आएका छौँ। यो कहीँ पनि नेपालभरि जहाँ विशेष गरेर बाँदरहरूको आतंक छ त्यो ठाउँको लागि एकदमै उत्तम उपाय र एउटा टेक्निक यहाँ अपनाइएको छ। त्यो टेक्निक यदि तपाईँहरूले पनि अपनाउनु भयो भने आफ्नो गाउँघरमा खेतबारीमा पक्कै पनि बाँदरबाट बचाउन सक्नुहुन्छ। यस सम्बन्धित कसरी बचाउन सकिन्छ, के हो त उपाय भन्ने आज हामी तपाईँलाई जानकारी गराउनेछौँ। सबभन्दा पहिला यहाँ म देखाउन गइरहेको छु। यहाँ यस्तै हेर्दाखेरि त हामी झुक्किन पनि सक्छौँ, यस्तै बाघ नै यहाँ आएर बसेको जस्तो यहाँ यो दृश्य हेर्न सक्नुहुन्छ तपाईँ। यताबाट देखाउँदाखेरि ठ्याक्कै यहाँ चाहिँ बाघलाई चाहिँ यहाँ राखिएको छ। यो बाघ म पनि झुकिएँ पहिलापटक यहाँ आउँदाखेरि, यसो हेर्दाखेरि त यहाँ बाघ राखिएको, बाघ बसेको रहेछ जस्तै जस्तै भयो। तर वास्तवमा यो बाघ रियल बाघ चाहिँ होइन, यो चाहिँ फेक हो, एउटा चाहिँ नमुना हो बाघको। तर यसले चाहिँ यहाँ राखिसकेपछि यो एकदमै यहाँ बाँदरहरू चाहिँ प्रशस्तै मात्रामा बाँदरको बगालहरूले यहाँ चाहिँ एकदमै आतंक पुऱ्याउँछ। हप्तामा 2 चोटि 3 चोटि यहाँ बाँदरहरूको बगाल आउने क्रम जारी रहन्छ। त्यो बाँदरहरू आइसकेपछि धानमा गुटमुटिएर पुरा त्यो नष्ट गर्दो रहेछ। तर यो बाघलाई यहाँ राखिसकेपछि त्यो बाँदरहरू डराएर एकदमै पछि पछि हट्दो रहेछ। यसै सम्बन्धित विषयमा हामी यहाँ आमासँग कुरा गर्दैछौँ। आमा, हजुरलाई स्वागत छ। यो यहाँ कति जति कृषि गर्नुहुन्छ यो ठाउँमा?
यो ठाउँमा मकै हुन्छन्, गहुँ हुन्छन्, धान हुन्छन्, तिन खेती हुन्छ।
हजुर, 3 खेती हुन्छ, एक वर्षमा 3 खेती चाहिँ हुन्छ होइन?
हुन्छ।
पछिल्लो समयमा बाँदरहरूको आतंक यहाँ कतिको थियो?
ए बाँदरले सताउँथ्यो, भित्र पकाएको खाना पनि उसले लगेर खाइदिन्थ्यो, आँटीमा कोठाउडी पस्थ्यो। अहिले एक साल भयो यो बाघ राखीबाट खेतीमा बाँदर आएको छैन। अब बाघले बाँदरले सबले बाघ राख्नुभयो, उसले जित्न थाल्यो।
तर यो त यो स्थानको लागि मात्रै होला नि, जसलाई यो जानकारी छैन, जन जन अब गाउँघरमा विशेष गरेर अलि पछाडि होइन, उहाँहरूले त अझ पनि राखेर यसको लाभ लिन सक्नुहुन्छ नि।
अहिलेसम्म सकियो।
भनेपछि पछिल्लो समय कति खेती गर्नुभयो र कति बाँदरले नष्ट पार्यो? अनि
उसले मकै खेती पनि नष्ट पारो, धान खेती नष्ट पारो, गहुँ खेती नष्ट पारो, केही तरकारीहरू पनि नष्ट पारो। हामीलाई केही पनि रहेन, खानै दिएन।
के गरेर नष्ट पार्छ? उसले खाँदैन त्यत्तिकै नष्ट के छ?
धान गहुँलाई खान्छ, धानलाई पनि माड्छ, मकै यो झन् खुसी भएर खान्छ। उसले नष्ट पारो। यो बाघ राखीबाट एक साल भयो ऊ आएको छैन। अब उसले जित्न थाल्यो, पत्याउन छोडो, अब आउन थाल्यो।
कति जति खेती गर्नुभयो त पछिल्लो समय बाँदरले नोक्सान गर्दा कति हुन्थ्यो र अहिले चाहिँ कति गर्नुभयो पछिल्लो वर्ष?
कति तिन मुरी गहुँ हुन्थे, 4-5 मुरी मकै हुन्थे, 10 मुरी धान हुन्थे, तिनी सब नष्ट पारो।
हजुर, नष्ट पारो। भनेपछि अहिले यो पछिल्लो वर्ष बाघ राखेदेखि कति कति यसले चाहिँ कति लाभ भयो त, कति?
हजुर, अब हामीले जति पहिला पहिला बनाउँथ्यौँ उति लाभ भयो।
ए भनेपछि यो बाघले चाहिँ एकदमै राम्रो काम गरिरहेछ। दर्शकबिन, तपाईँ फेरि पनि हामी यो बाघको दृश्य देखाउँदैछौँ। यहाँ आमाको जानकारी अनुसार यो पक्कै पनि यहाँका स्थानीयहरूले त यो कुरा बुझिसक्नु भएको छ। यो बाघ राख्ने क्रम यहाँ जारी नै छ यो गाउँमा होइन। विशेष गरेर पक्कै पनि यसले चाहिँ हामीहरूले यो भिडियो बनाउनुको एउटै तात्पर्य हो। यसले विशेष गरेर गाउँघरमा जुन ठाउँमा चाहिँ बाँदरहरूको आतङ्क छ, जस्तै धेरै गाउँहरू छन् यहाँ, धेरै ठाउँमा चाहिँ मैले सुनेको पनि छु नेपालमा धेरै धेरै ठाउँमा बाँदरहरू आउने, आतङ्क फैलाउने, खेती गर्न नदिने, लगाएको सागसब्जीहरू लगायत मकै धान जे पनि हुन्छ सबै नष्ट पार्ने क्रम जारी नै छ। यसबाट बच्नको अहिलेको उत्तम उपाय भनेको यो बाघ रहेछ। यो बाघलाई खेतको कुनै घरबारीको कुनै छेउछेउमा जहाँ बाघ त्यहाँ जो बाँदरहरू आउँछ त्यहाँ ट्याक्कै एउटा चाहिँ स्थान बनाएर ट्याक्क राखिदिने, अनि रातिको समयमा यसलाई चाहिँ सुरक्षित ठाउँमा लगेर राख्ने। यदि बाहिर राख्नु भयो भने फेरि बर्सात होला के होला, बाघ भिजेर फेरि लामो समय फेरि टिक्न नसक्ला यो होइन। यदि म त के भन्न चाहन्छु नि, यो एउटा चाहिँ मिडियम लेभलको एउटा चाहिँ बाघ हो होइन। यसलाई चाहिँ अझ ठुलो अझ तपाईँहरूले अफोर्ड गर्न सक्नुहुन्छ भने अझ ठुलो पनि पाउँछ होला पक्कै पनि। यसलाई कतिमा किन्नुभएको आमा यो बाघ?
यसलाई 3000मा बाबु
3000मा। यसलाई 3000 परेको भनेपछि हजुर,
परेको। अलि ठुलो किन्ने हो भने 5000 पर्छ।
ए अलि ठुलो किन 5000 पर्छ। त्यो ठुलो देखेपछि अझ बाँदरहरू अझ पनि तर्सित हुन्छन् होला।
अझै पनि डराउँछ।
भनेपछि दर्शकबिन यसलाई चाहिँ कति 3000 हाल्नु भएको रहेछ यो बाघलाई। पक्कै पनि 3000 त अफोर्ड गर्न सकिन्छ होला गाउँघरमा होइन। यदि 3000 तपाईँले अफोर्ड लिएर यसलाई किनेर यसलाई चाहिँ सदुपयोग गर्नुभयो भने पक्कै पनि तपाईँले वर्षभरि गरेको मेहनत, तपाईँले कृषिमा लगाएको लगानी, त्यो मेहनत जे पनि सबै कुराबाट पक्कै पनि लाभ पाउन सक्नुहुन्छ भन्ने हामी जानकारी गराउँदैछौँ। यो भिडियोलाई सकभर सेयर गरिदिनु होला, हरेक गाउँ गाउँमा पुगोस्, हरेक नेपालीहरूको कुना काप्चामा यो पुगोस्। यो जानकारी हुनसक्छ धेरैले जानकारी पाउनु भएको पनि होला, तर अहिलेको यो सामाजिक सञ्जालको माध्यमबाट धेरैले गाउँठाउँमा यो यस्ता कुराहरू चाहिँ भिडियोहरू पुगेका छन्। तर यो एउटा विशेष जानकारी यो हामी चाहिँ अहिले चाहिँ रिडीको विष्णु बन्जर भन्ने ठाउँबाट हामी चाहिँ बोलिरहेका छौँ। यहाँ चाहिँ अब तपाईँ देख्न सक्नुहुन्छ मजाले यो अहिले धान पाकिरहेको अवस्था छ। यहाँ मकै हुन्छ, अर्को के खेती हुन्छ आमा यहाँ?
मकै गहुँ धान।
मकै, गहुँ, धान 3 खेती हुन्छ। भनेपछि निकै नै रमाइलो छ यहाँ वातावरण, यस्तो मजाको छ, हरियाली छ, झम्म रुखहरू छन्, यहाँ घरहरू छन्। यहाँ एकदमै कति बाँदर कतिको आउँथ्यो आमा यहाँ पहिला?
ए दिनदिनै आउँथ्यो।
दिनदिनै आउँथ्यो। अहिले चाहिँ म पनि यहाँ यो समय केही समयको अन्तरालमा म पनि यो स्थानमा आएर बसिरहेको छु। अब यहाँ चाहिँ मैले अहिलेसम्म बाँदर देखेको छैन। यो पक्कै पनि यो बाघको डरले चाहिँ यो बाँदर चाहिँ एकदमै टाढिएको छ। भनेपछि यो आइडिया कहाँबाट आयो, कसरी थाहा पाउनुभयो?
यो अहिले एउटा कसैले ल्याउनु भयो, उहाँले ल्याएर उहाँको खेतीपाती जोगियो, अन्त हामीले पनि ल्याएका ल्याइयो।
भनेपछि अझ पछिल्लो गाउँघरमा यस्तो तौर तरिका अझ उहाँहरूलाई थाहा छैन होला, के भन्न चाहनुहुन्छ?
उहाँलाई ज्यादा थाहा छैन गाउँमा होइन
गाउँमा थाहा छैन। यसलाई चाहिँ यसको सदुपयोग गर्यो भने पक्कै पनि आफूले गरेको मेहनत र लगानीबाट चाहिँ पक्कै पनि लाभ कमाउन सकिन्छ भन्न चाहनुहुन्छ होइन?
चाहिन्छ।
अरू के भन्न चाहनुहुन्छ
अरू के भनौँ
यो भिडियो हेरेर बसिरहेका दर्शकहरूलाई अरू के जानकारी गराउन चाहनुहुन्छ आफ्नो तर्फबाट?
मलाई के आफ्नो तर्फबाट अब यिनी खेतीपाती उसले नष्ट गरो, अहिले यो बाघ ल्याएर केही न केही ऊ बचेको छ, अझै योभन्दा ठुलो बाघ राख्न चाहन्छु।
ए अहिले यो ठुलो बाघ राखेर अझ त्यो बाँदरहरूलाई तर्सित गराउन चाहनुहुन्छ होइन?
हजुर चाहन्छु।
पक्कै पनि दर्शकबिन तपाईँलाई हामीले जानकारी गराइसकेका छौँ। जो जो अलिकति यो विशेष गरेर कृषि, अब नेपाल त हाम्रो चाहिँ कृषि प्रधान देशै हो, हरेकले कृषि बिना त यहाँ बाँच्न गाह्रो नै छ। यो एउटा चाहिँ उत्तम उपाय अहिलेको लागि विशेष गरेर यो बाघ राख्ने चलन, अनि यसबाट चाहिँ यो के अरे हाम्रो बाँदरहरूलाई भगाउने प्रक्रिया, यसबारेमा मैले एउटा सानो एउटा छोटो जानकारी गराएँ। सबैले हेरिदिनु होला भन्न चाहन्छु। दर्शकबिन, आमापछि हामी लगत्तै यहाँ दिदीसँग जोडिने क्रममा छौँ। दिदी हजुरलाई स्वागत छ हाम्रो अनलाइन टेलिभिजनमा।
बाबु मलाई पनि बहुत राम्रो लाग्यो, धेरै वर्ष आएँ। यहाँ आएपछि मलाई यस्तो महसुस भयो कि यहाँ बसेँ भने यो रिडीमा आमाको घर
कहाँ आएपछि? रिडीमा आएपछि। कुन ठाउँमा? नेपालको रिडीमा।
नेपालको रुरु क्षेत्र धेरै राम्रो लाग्यो। यहीँ बसिरहँदा पनि जस्तो हुन्छ, हमेसा थोडा मजबुरीले गर्दा जान पर्यो इन्डियामा, तर यहाँ आएपछि जति पनि हामीलाई उहाँ बसेर केही रोगहरू महसुस भएका हुन्छन् नि, तिनी यहाँ क्लिन हुन्छन्।
भनेपछि तपाईँले भन्न खोजेको तपाईँ भारतमा बसेर पक्कै पनि खुसी हुनुहुन्न, एउटा बाध्यता छ उहाँ बस्नको लागि भन्न खोज्नु भएको। यहाँ तपाईँ चाहिँ कति दिन बस्नुभयो यो ठाउँमा?
10 दिन भयो। 10 दिनमै मलाई बहुत धेरै राम्रो महसुस भयो।
10 दिनको अन्तरालमा के बुझ्नुभयो, कस्तो फिलिङ भइरहेछ, के भइरहेछ तपाईँलाई?
स्वास्थ्य एकदम अपने आफूलाई धेरै स्वास्थ्य राम्रो भएको महसुस भयो मलाई।
कति वर्षको अन्तरालमा यहाँ आउनु भएको?
32 वर्षको उसमा आएर म यति दिन बसेँ, नत्र भने एक रात दुई रात बसेर जानु।
भनेपछि तपाईँ भारतमा हुनुहुन्थ्यो, भारतको दिल्लीमा बस्नुहुन्छ, तपाईँ चाहिँ भारतबाट नेपाल आउन चाहिँ 32 वर्ष लाग्यो। किन यति लामो समय, किन माया मर्नुभयो आफ्नो जन्मथलोको, आफ्नो गाउँठाउँ?
माया मारेको होइन, अब आफ्नो देशमा सबै कुराको भरपुर नहुनाले उहाँ अब बच्चाहरूलाई पढाउन, अब उहाँको आफ्नो जीविकाको लागि बस्न परेको। त
भनेपछि अहिले चाहिँ तपाईँले यसको महत्त्व बुझ्नुभयो। यहाँको 10 दिनको बसाइको अन्तरालमा तपाईँले आफूलाई चाहिँ स्वास्थ्यमा लाभ भएको, प्लस यहाँको गाउँठाउँको यो हरियाली अनि चराचुरुङ्गी यहाँ दुनियाँदारी होइन, हरेक यसमा चाहिँ त्यो कुराहरू उहाँ मिल्दैन।
हरियाली, नेचुरल हर चिज मिल्दैन उहाँ त कतै पनि मिल्दैन उहाँ त खालि
दिल्लीमा अझ पनि पक्कै पनि जति जे गरे पनि यो सहर बजारहरू एकदमै प्रदूषित छन् होइन, धुवाहरू।
प्रदूषण।
अहिले यहाँ चाहिँ एकदमै स्वच्छ, एउटा चाहिँ स्वच्छ वातावरणमा एउटा फ्रेस हावा चाहिँ लिनुभएको छ।
बहुत राम्रो, बहुत राम्रो।
अब यहाँ चाहिँ यस्तो हरियाली छ, यस्तो रमाइलो ठाउँ छ, यहाँ चाहिँ अरू कसरी चाहिँ अवलोकन गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई? यस्तो यहाँ चाहिँ यसरी कृषि गरेर यो बस्न सम्भव छ त?
सम्भव छ। जहाँ बसे नि हामीले मिहिनेत गर्ने हो। भारतमा बसे पनि विदेशमा बसे नि मिहिनेत नगरिकन छैन। यहाँ बसेर मिहिनेत गऱ्यौँ भने हामीलाई झन् हाम्रो उमेर लामो हुन्छ, स्वास्थ्य ठिक रहन्छ। म त्यो सोच्छु।
त्यो सोच्नुहुन्छ। अब यहाँ चाहिँ यो हामीले एउटा विशेष जानकारी गरायौँ आज चाहिँ, यो बाघ राखेर चाहिँ बाँदरहरूलाई धपाउने होइन, यो एकदमै एउटा नयाँ टेक्निक यहाँ अप्नाइएको रहेछ।
यो बहुत राम्रो लाग्यो मलाई पनि।
यो हामीले जानकारी गराउन पनि चाहियो। जो जसलाई यो जानकारी छैन उहाँहरूले यसरी नै यस्तै नै बाघ राखेर चाहिँ बाँदरहरूबाट उहाँहरू बच्न सक्नुहुन्छ, उहाँहरूको आतङ्कबाट भन्ने चाहिँ खेती बचाउन सकिन्छ होइन।
खेती बचाउन सकिन्छ।
अरू के भन्न चाहनुहुन्छ? हाम्रो धेरै दर्शकहरूले अहिले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई कस्तो सन्देश दिन चाहनुहुन्छ? हजुरको नाम सहित भनिदिनु होला।
मेरो नाम मिना केसी हो और यो ठाउँ मेरो बुवाको ठाउँ हो। बुवाहरू यहीँ बस्नुभएको, रिटायर भएर आएर आर्मी रिटायर हुनुभयो। और म पनि यसपालि आएर धेरै बसेँ, बहुत राम्रो लाग्यो। दोबारा पनि खुब आएर बसौँला, बस्ने मेरो बहुत इच्छा भयो। और यहाँ धेरै राम्रो, जो पनि जे गरेर बसे यहाँनिर खेतीबारी, घाँस काट्न, गाई पालन, एउटा भैँसी पालन, सबै कुरो, साग सब्जी ताजा खान पाइने, और बुटा टिपेर पकाहन् खाछन्, भैँसी दोहन, ताजा दुध खान, यो त स्वाभाविक कोही पनि छैन। जस्तो यहाँ छ यस्तो कोही पनि छैन। सहर बजारमा काठमाडौँ गएर बसे पनि छैन।
हजुर।
त्यसो हुनाले यो बहुत राम्रो ठाउँ त सुरुदेखि उनको नामी ठाउँ हो। हामीले अहिले धेरै अनुभव गऱ्यौँ खुद बसेर, आफै बसेपछि धेरै अनुभव हुन्छ, महसुस हुन्छ।
भनेपछि नेपालबाट टाढा रहेका जति पनि नेपालीहरू हुनुहुन्छ प्रवासमा, उहाँहरूलाई एउटा सन्देश दिन चाहनुहुन्छ, आफ्नो देशमा फर्केर आउनुहोस्, आफ्नो देशलाई माया गर्नुहोस्, आउनुहोस्, कृषि गरौँ, यस देशलाई विकास गरौँ भन्न चाहनुहुन्छ सबैलाई के भन्न चाहनुहुन्छ?
म त्यही चाहन्छु। हामीले जति भारतमा बसेर मिहिनेत गरे त्यो मिहिनेत हामीले त्यतिभन्दा नि अलिक कम गरे नि यहाँ हाम्रो बहुत राम्रो जीवन निर्वाह हुन्छ, बहुत राम्रो निर्वाह हुन्छ और स्वास्थ्य ठिक रहन्छ और उमेर पनि लामो हुन्छ।
पक्कै पनि दिदी हजुरलाई धेरै धेरै धन्यवाद यो जानकारीको लागि। हस् त हामी चाहिँ फेरि छुट्यौँ है त।
ल हुन्छ बाबु।
हस्।
दर्शकबिन, यो थियो एउटा रिपोर्ट गाउँघरमा जुन ठाउँमा बाँदरले आतंक मचाएको छ, फैलाएको छ, त्यहाँ हामी एउटा चाहिँ कृत्रिम बाघ राखेर यसरी हामी खेतीको संरक्षण पनि गर्न सक्छौँ। त्यस्तै रुरु क्षेत्र रिडीबाट सुन्दर कसाजुले व्यङ्ग्य हान्नु भएको छ, बाँदरले रिडीमा पनि हैरान पारेपछि यो विकल्पमा गएको छु, जो जो आजबाट टाइगरमा रूपान्तर भएको छ। जो जो अहिले बाँदरहरू रुखको टुप्पोमा बसेर टाइगरको अनुगमन गरिरहेको अवस्था छ है भनेर एउटा व्यङ्ग्य हान्नु भएको छ। त्यस्तै त्यहाँ चाहिँ लोकल कुकुरलाई कलरफुल बनाएर पेन्ट गरेर टाइगर जस्तो उहाँले भन्न खोजेको पक्कै पनि अहिले रिडीमा बाँदरले निकै नै आतङ्क मचाएको म्यासेज दिन खोज्नु भएको छ होला जस्तो हामीलाई लाग्यो।
हस्त दर्शकवृन्द, यो भिडियो हेरेर तपाईलाई कस्तो लाग्छ आफ्नो कमेन्ट प्रतिक्रिया पक्कै पनि दिन नबिर्सनुहोला भन्न चाहन्छु। नमस्कार।